मधेस प्रदेश पुरै जेनजीको कब्जामा हो। यो जो भिडियोहरू तपाईले देखिराख्नु भएको छ अहिले सामाजिक सञ्जालमा जताततै पुरै आगो दन्किरहेको छ, तोडफोड भइरहेको छ, ढुङ्गा मुढा भइरहेको छ, आपसमा झडप भइरहेको छ। नेपाली जनताहरू जागिसक्यो भने के हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण अस्ति भर्खरै जेनजी आन्दोलन भइ पनि सकेको छ। तर यी एमालेका अराजक तत्त्व महेश बस्नेत, एमालेकै अध्यक्ष केपी ओलीहरूदेखि लिएर सबै सिङ्गो एमाले जेनजीमाथि खनिरहेको छ। अस्ति भर्खरकै त्यति ठुलो घटनालाई उसले चाहिँ बिर्सिसकेको छ र आज फेरि जेनजी युवाहरूले चाहिँ देखाइदिएका छन् आफ्नो पावर, एउटा गुन्डालाई कसरी तल आउने भनेर चाहिँ उनीहरूले देखाइदिएका छन् है। त्यसैले आज पुरै एयरपोर्ट पनि कब्जा भएको छ, सारा मधेस प्रदेश नै मैले भनिसकेँ जेनजीको कब्जामा छ, देशैभरिको आर्मी पुलिसहरू मधेस प्रदेशमा छ। तर पनि यो आन्दोलनलाई जेनजी युवाहरूलाई अझ भनौँ नेपाली जनतालाई कसैको बाउले कुनै माइका लालले रोक्न सक्ने क्षमता छैन है। जनता जागिसक्यो भने के हुन्छ भन्ने कुरा अस्ति भर्खरै पनि भएको, तर एमाले अझै हल्कामा लिइरहेको छ। यो उनीहरूलाई पनि घाटा छ र देशलाई पनि ठुलो घाटा छ। यस्ता अराजक तत्त्वहरूलाई यो सरकारले खुल्ला छोडेको छ। महेश बस्नेतहरू भनेको यति बेला जेलमा हुनुपर्ने मान्छे हो, तर उनीहरूलाई यो सरकारले उल्टै प्रोत्साहन गरिरहेको छ र बाहिर खुल्ला छोडिरहेको छ। आज काठमाडौँबाट सिमरा जाँदै गरेको एयरपोर्टमा धेरै यात्रुहरू पनि अप्ठ्यारोमा परेका छन्। कसरी भन्नुहुन्छ भने काठमाडौँबाट बुद्ध एयरबाटै उनीहरू दुईजना नेताहरू जो एमालेका महासचिव शङ्कर पोखरेल र पोलिट ब्युरो सदस्य हुन् कि गुन्डागर्दीका नायक हुन् के हुन्, महेश बस्नेतहरू चाहिँ त्यही एयरमा चाहिँ उनीहरू सिमरा बाहिर जाँदै थिए, तर उनीहरू दुईजनाका कारणले सारा यात्रुहरू अप्ठ्यारोमा परेका छन्। त्यसैले जनतालाई कसैले पनि हल्कामा नलिउँ, परिणाम साह्रै अप्ठ्यारो हुनेछ है। अब एमाले पुरा भव्य तरिकाले कार्यक्रम सजाइरहेको थियो, बोर्ड सोर्ड ब्यानरहरू बनाएर जताततै एकदम टनाटन, अब करोडौँ अरबौँ पैसाहरू छ उनीहरूसँग होइन, त्यो गरिरहेको थियो। तर जेनजीहरूले 2 मिनटमा च्वाट पारिदिए। अब अस्ति त्यत्रो देश 2 दिनमा यति ठुलो कायापलट गरेको जेनजीहरूलाई हल्कामा लियो भने यसको बदला के हुन्छ भन्ने कुरा फेरि जेनजीले देखाइदिएका छन्। त्यसैले एमालेका महेश बस्नेत गुन्डा नाइके जस्तै भएर तिमी ननिस्कौ। कुन दिन अब तिमीलाई नै नेपाली जनताले तिमीले जसरी किमा बनाउँछौ भनिरहेका छौ, नेपाली जनताले तिमीलाई किमा बनाएर कुन दिन चाहिँ देखाउँछन् फेरि।